अनि मेरो मम्मीको नाम हो सुमित्रा राणा। फेरि स्वागत छ हाम्रो च्यानलमा। हजुरको अगाडि फेरि म हाजिर छु अर्को भिडियोसँग। आमाले आज केही राम्रो ड्रइङहरू सिकाउनुहुन्छ हजुरलाई। So let's get started.
म आज एउटा सिम्पल फ्लावर भाइ बहिनीहरूलाई सिम्पल फ्लावर सिकाउन जाँदैछु। आज हामी एउटा सर्कलबाट फ्लावर, सिम्पल फ्लावर कसरी बनाउने सिकाउँछु म आज। आज हामीले यहाँ मैले एउटा सानो फ्लावर बनाएर देखाउँछु। फर्स्टमा एउटा सर्कल गराउने, एकदम लाइट गरेर कोर्ने, यसलाई एकदमै लाइट गरेर कोर्नुहोस्, एकदमै लाइट गरेर कोर्नुहोस् यसलाई। त्यसपछि हामीले अर्को सर्कल, एउटा अर्को सर्कल यसरी अर्को सर्कल यो बराबर, यो पछि हामीले एउटा सर्कल कोर्छौँ र हामीले यसमा चाहिँ चिन्ह लाउँछौँ। कतिवटा लिफ, कतिवटा पत्ताको फ्लावर बनाउने हो त्यही अनुसार यहाँ हामीले चिन्ह लाउँछौँ। र मैले चाहिँ पाँचवटा लिफको, पाँचवटा फ्लावरको यो बराबर हामीले यो होइन, यो बराबर यहाँ बराबर एउटा बराबर गरेर सर्कलको लागि बराबर गरेर चिन्ह लाउने र हामीले यसमा पुर्याउने यहाँदेखि लिएर यसरी गरेर एउटा सर्कल यसरी गर्नुभयो भने यो सर्कल हुन्छ। यो हामीले अलिकति मिलेन भने हामीले अलिक साइन पेन गर्दाखेरि मिलाउँछौँ। यसरी यहाँबाट यसरी एउटा सर्कल भयो र यसरी अर्को सर्कल यो, र सेम उस्तै एउटै साइजको गराउने, यसरी गर्ने हो भने यो सर्कल हुन्छ। र यसरी हजुरहरूले गोलो चिज केही राख्दा पनि हुन्छ, गोलो चिज राखेर पनि गर्न सकिन्छ यसलाई। त्यसपछि हामी फ्लावर्स सकेपछि स्टिम गराउँछौँ। स्टिम पहिला हामीले यसलाई साइन पेनले गरौँ। ओके, पहिला हामीले यो सर्कल एकदमै राम्रोसित गोलो गरेर मिलाउँ र हामीले यो भाग चाहिँ साइन पेन गर्दाखेरि यो भागलाई चाहिँ गर्दैनौँ, भित्रको भागलाई चाहिँ नगर्ने, यो बाहिरको भागलाई मात्रै गर्ने र एकदमै राउन्ड सेप सकेसम्म एउटै खालको, सकेसम्म बराबर खालको गराउँछौँ। यसरी सर्कल बराबर हुनुपर्छ। यसमा जति सर्कल बराबर गराउन सक्यो त्यति नै राम्रो हुन्छ है। ओके, यसरी हामीले एउटा सिम्पल फ्लावर गरायौँ। ओके, अब हामीले यसलाई स्टिम पनि बनाउँछौँ। स्टिम बनाउँदाखेरि एस सेप बनाउने, यसरी एस सेपबाट पनि बनाउन सकिन्छ। र यसको हामीले लिफहरू पनि बनाउँ। लिफ बनाउँदाखेरि हामी यसरी एउटा धर्को टान्छौँ र यसलाई यसरी सी सेप, यसरी सी जस्तो गराएर अनि यहाँ पोइन्ट दिएर यसरी जोड्न पनि सक्छौँ, एकदम सिम्पल गरेर है। लिफ बनाउँदाखेरि हामी यहाँ यसरी गरेर यसलाई फेरि यसरी डी सेप भनिन्छ अथवा कर्भ, डी सेप अथवा कर्भ सेप गरेर यसरी पनि गराउन सकिन्छ। अनि बिचमा यसरी लाइन, यो टुप्पोबाट यता लाइन हुन्छ र यो लाइन भित्रको लाइनहरू कोर्दाखेरि धेरै स्टुडेन्टहरूले यता तलतिर फर्काउने चलन छ, तर यसरी चाहिँ यो माथितिर फर्केको हुन्छ। ल यसरी हामीले फ्लावरको ड्रइङ कम्प्लिट हुन्छ हाम्रो। र यो अलिकति बाँकी रहेको यो यिनीहरूलाई चाहिँ हामी इरेज गरिदिन्छौँ। ल अलिकति यो बाँकी रहेको हल्का गरेर पहिला एकदमै हल्का गरेर हातलाई एकदमै लाइट गरेर ड्रइङ गर्ने, त्यसपछि साइन पेन गरिदिने। साइन पेन गरिसकेपछि त्यसलाई इरेज गरिदिने र यो डस्टहरू हटाउने। र हामी अब यसलाई कलर गर्छौँ। कलर मैले फर्स्ट यहाँ चाहिँ हामी ब्लू गर्छौँ, ए रेड गर्छौँ, बिचमा चाहिँ रेड गर्छौँ। बिचमा एकदमै व्हाइट पनि नछोडेर एउटै डिरेक्सनबाट एकदमै राम्रो गर्ने। र अब येल्लो मैले बाहिरतिर येल्लो लाउँछु। यो चाहिँ फ्ल्याट कलरको हो, फ्ल्याट कलरको लगाएको छौँ हामीले चाहिँ फ्ल्याट कलरको। मैले अर्को भिडियोमा चाहिँ यसलाई फेरि अलिकति यो फ्ल्याट कलर होइन, अलिकति यसलाई उठाउने खालको अलिकति थ्री टोन दिएर, तिनवटा टोन दिएर कसरी राम्रो हुन्छ, अलिकति एडभान्स कसरी गर्न सकिन्छ भनेर सिकाउँछु। यो चाहिँ हामीले एकदमै फ्ल्याट गरेर सिकेका छौँ। यो चाहिँ एकदम सिम्पल पहिलो स्टेज फ्लावरको पहिलो स्टेज हो। यो चाहिँ यति गराउनु भयो भने यदि 1 2 3 को स्टुडेन्टहरूले प्लान्ट बनाउन आउँदाखेरि हजुरको साइन्समा पनि आउँछ र प्लान्ट गराउन साइन्समा पनि प्लान्ट गराउन आउँछ। यसरी प्लान्टलाई यसरी एउटै यति मात्रै गरिदिनु भयो भने पनि हजुरको प्लान्ट बनाउँदाखेरि साइन्समा ड्रइङमा धेरै राम्रो नम्बर आउँछ। हजुरहरूलाई ड्रइङ सिक्नुभयो भने ड्रइङबाट धेरै नम्बर ल्याउन सजिलो हुन्छ, किनकि यो लेख्दा भन्दा प्र्याक्टिकल विषय हो। यसमा चाहिँ एक्ज्याक्ट यति गर्नुभयो भने प्लान्ट बनाउँदाखेरि प्लान्ट बनाऊ भनेर आयो भने यति गराउँदाखेरि हजुरले ओके धेरै राम्रो नम्बर ल्याउन सक्नुहुन्छ। यसरी हामीले प्लान्ट, सिम्पल प्लान्ट, एउटा सिम्पल फ्लावर, एकदमै सिम्पल फ्लावर एउटा टोनबाट, वान टोनबाट सिम्पल फ्लावर गराउन सकिन्छ।
Thanks for watching. आजको भिडियो यहीँ समाप्त हुन्छ। लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु।